मोगो विपश्यना ध्यान शिविर आज कति दिन भयो? 6 दिन भयो। योगीहरूलाई यो प्रत्यय समुत्पाद यो चक्रमा लेखिएको त सबै मुखाग्र भयो हैन? सबै मुखाग्र भयो, सबै मुखाग्र भयो भने योगीहरूले भन्नुहोस् ल, वट कतिवटा छन्? तीनवटा। तीनवटामा क्लेश वटमा कति अङ्ग छन्? क्लेश वटका तीन अङ्ग भन्नुहोस् त योगीहरूले। अविद्या, तण्हा, उपादान। पचुपन्न कारण आकार कति आकार छन्? कारण आकार 5 आकार भन्नुहोस् त। विज्ञान सनातन फस वेदना यो कारण हो कि कार्य हो? अहिले सोधेको कार्य आकार हो कि कारण आकार हो? कारण आकार कति आकार छन्? ल भन्नुहोस् त। पचुपन्न कारण आकार। यहाँ योगीहरूलाई अझै आउँदो भएको छैन र यसलाई पनि राम्रो आउँदो गर्न कोसिस गर्नुहोला। अलि यो चक्रको जाइनरीको जसरी सोधे पनि भन्न सक्नु हुनुपर्छ। र एकपालि म संक्षेपमा चक्र घुमाइदिन्छु र अनि अगाडि बढाउँला। अहिले यो चक्रमा जम्मै कोठा कति कोठा छन्? 4 कोठामा कति हारी छन्? 8 हारी। यी 8 हारीलाई के गर्नुपर्छ? अनि यिनी 4 कोठामा भएका यिनी 8 हारीलाई, यिनी 12 अङ्ग र 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। किन मुक्ति हुने उपाय हो भन्दा हो नि, 12 अङ्गलाई जानियो भने अनि 12 अङ्गको यो कारण कार्य हो, यो प्रत्यय समुत्पादको 8 हारीलाई जानियो भने नाम रूपलाई पनि जानियो, नाम रूपको कारण कार्यलाई पनि जानियो। यतिलाई जान्ने बित्तिकै तपाईँ हामीमा नाम रूप परिच्छेद ज्ञान, पचयो परिग्रह ज्ञान, यिनी दुईटा ज्ञान बढेर आउँछन्। जब यिनी दुईटा ज्ञान बढ्यो भने चाहिँ अगाडि विपश्यना ज्ञानमा जान सजिलो भयो कि भएन? यता कर्म सकृत ज्ञान, नाम रूप परिच्छेद ज्ञान, पचयो परिग्रह ज्ञान, विपश्यना ज्ञान, मार्ग ज्ञान, अनि मार्ग ज्ञानबाट के आयो? यसरी ज्ञान मेसैसँग चढ्न परेको हुँदाखेरि अहिले यिनी 8 हारी, यी 12 अङ्ग, यिनलाई मुखाग्र गर्न पर्यो। मुखाग्रका पछि अवबोध गर्न पर्यो, स्वयं शरीरबाट बुझ्न पर्यो। अवबोध भनेको शरीरबाट बुझ्न पर्यो, शरीरबाट बुझ्न पर्यो। अरे अविद्या भन्ने कुन चाहिँ हो यहाँ? तण्हा भन्ने कुन चाहिँ हो? यता विज्ञान नाम र सनातन फस्सा भन्ने कुन चाहिँ हो? हो यो क्षण क्षणमा यो शरीरमा अहिले परिवर्तन भइरहेको खण्डबाट जान्न पर्यो। त्यसरी जान्यो भने बल्ल खण्डलाई जानिन्छ। यदि यो चक्रमा भएको चक्रबाट मात्रै जानियो, खण्डमा पुगेन भने ज्ञान हुन्छ त? ज्ञान हुँदैन। चक्रमा मात्रै भएको केटकेटलाई पढ्न लगाएर मुखाग्र गर्न लगाउने भने पनि मुखाग्र त गर्न सक्छन् कि सक्दैनन्? तर केटकेटले बुझ्न सक्ने ज्ञान नभएका केटकेटले बुझ्न चाहिँ सक्छन् त? त्यसो त मुखाग्र गरेर अवबोध गर्नु, राम्रो गरेर बुझ्नु। अहिले राम्रो गरेर बुझ्ने हो भन्दाखेरि अहिले यहाँ हेर्ने हो भने यावत 31 भुवनमा प्राणीहरू छन्। यावत 31 भुवनमा प्राणीहरूको मूल जरो खोज्ने भने के के हुन् भन्नुहोस् त? यिनी दुई मूल, अविद्या र तण्हा। अविद्या नजान्ने, तण्हा इच्छा गर्नु, नजान्नु इच्छा गर्नुले यावत प्राणीहरू यसरी परिवर्तन भइरहेको छ। अरे नजान्नु केलाई नजान्नु, दुःखलाई नजान्नु, दुःखको कारणलाई नजान्नु, दुःख निभ्ने निर्वाणलाई नजान्नु, निर्वाण जाने मार्गलाई नजान्नु, सही कुरालाई नजान्नु, सही कुरालाई तण्हा भने इच्छा गर्नु, जसमा पनि ऊ इच्छा गरिरहेको छ यो तण्हा, कामगुणमा पनि इच्छा गरेछ, भवमा पनि रमाउँछ, विभवमा पनि रमाउँछ, काम तण्हा, भव तण्हा, विभव तण्हा। हो यो इच्छा गर्ने अरू कि तण्हा हो? हो यो तण्हाले गर्दाखेरि दुःख भएकोलाई पनि दुःख हो भनेर जान्न दिएको छ त? जान्न नदिएको के हो? अविद्या। उपमाले हेर्ने भने कुनै मेला हुँदी, कुनै कार्य, कुनै मेला हुँदै गयो, मेला हुँदै गयो, उता नाचगान रमिता नाटक धुमधाम छ, आफू बसेको त धेरै जनता हो त छहारी नभएको ठाउँमा ठन्डा महिनामा रातभरि त्यहाँ बस्न पर्यो। पहिले सुरु जग्गा मिल्दैन भनेर बिचमा जग्गा लियो, अनि जग्गा लियो, त्यहाँको रमिता नाचगान हेर्न त आफूलाई रमाइलो छ त भन्नेको छ कि छैन? रमाइलो मानेको केले हो? अनि घर आएपछि औ कस्तो रमाइलो भएको भने चाहिँ होइन, त्यहाँभित्र कति दुःख भएछ भन्दा माथिबाट शीत गिरेको छ, टाउकामा ठन्डा भएको छ, जाडो भएको छ, कक्रेको छ, त्यसैमाथि बाहिर जाने इच्छा लाग्यो, मान्छेको भिडबाट बाहिर निस्किन पनि अप्ठ्यारो भएको छ, कति कुरा सहन गरेर बस्नु परेको त्यो दुःखलाई थाहा छ त? आफूलाई त के भइरहेको छ? रमाइलो भने अलिकति मामुली बसेर हेरेको मात्रै छ, त्यसभित्र सबै दुःख भइरहेछ, त्यो दुःखलाई त थाहा नै छैन। थाहा छ त? केले ढाकिदिएको छ? अविद्याले ढाकिदिएर दुःखलाई के देखाइदिरहेछ? सुख देखाइदिएको छ, रमाइलो देखाइदिएको छ। अविद्याले ढाकिदिने बित्तिकै यो तण्हालाई मौका परेको परेन? पर्यो। उसले रमाइलो भनेको छ, त्यसैमा भुलाइदिएको छ। कोही कोही बेला बाहिर जान मन लाग्यो, यत्र मान्छेको भिडमा कसरी जाने होला, त्यहाँ कति आपत परेको पनि हुन्छ कि हुन्न? अनि जाडो भयो, जाडाले कक्रिन परेको छ, त्यसैमाथि निन्द्रा लाग्छ, त्यसैमाथि झुलाउँछ, अनि ट्याम ट्याममा झुल्न परेछ। अब मान्छेले देख्यो भने के भन्लान् भनेछ, त्यति पनि सरम भइरहेको छ, अप्ठ्यारो हुन्छ कि हुन्न? अनि त्यो नाचगान पार्टी अलिकति बाजा बिग्रेर एकछिन ढिलो भएर किन ढिलो गरेका होलान् उहाँले त्यति रिस उठिरहेको छ, त्यहाँ पनि रिस उठ्छ कि रिस उठ्दैन? रमाइलो साँच्चै छ त? त्यसको एक एक गरी केलाएर हेर्नुहोस् त, रमाइलो भने केही पनि छैन, तर के देखाइदिरहेको छ? रमाइलो। त्यो दुःख जतिलाई सबैलाई ढाकिदियो, दुःख जतिलाई सबैलाई ढाकिदियो, यता रमाइलो देखाइदिइरहेको छ। अनि रमाइलो देख्दाखेरि घर आयो, त्यहाँ भएको दुःख भनिन्छ कि रमाइलो भनिन्छ? रमाइलो कस्तो आनन्द भयो योपालि त, कस्तो रमाइलो भयो, रमाइलोतिर गयो, त्यो दुःख जतिलाई सबैलाई देखिएन। अरे अहिले भोक लाग्यो, मिठो बनाएर खान्छु भन्यो, भोजन तरकारीहरू मिठो बनाएर खान्छु भन्यो, खाँदाखेरि त कस्तो मिठो भन्नेतिर मात्रै गइन्छ। तर त्यसलाई बनाएको दुःख, अनि त्यसलाई मुछ्न पर्यो, अनि त्यहाँ मुखमा पनि ल्याउन पर्यो, आ गर्न पर्यो, जबरजस्ती मुखमा हाल्न पर्यो, अनि त्यसमा दुईपट्टि दाँत दुईपट्टि जुटाएर चाहिँ चबाउन पर्यो, मिच्न पर्यो, अनि निल्न पर्यो, कति दुःख छ त्यहाँ हेर्नुहोस् है। तर ती दुःखलाई मिठो भन्नेले दुःखलाई देख्न दिन्छ त? दुःखलाई देख्न दिँदैन। त्यहाँ सुरुदेखि त्यति जिब्रा मिठो भन्ने त यही जिब्रा मात्रै हो, भित्र पुगेपछि मिठो छ त? मिठो छ कि छैन भन्ने विचार गर्ने भने भित्र पुगेको फेरि निकाल्ने भने लिन सकिन्छ? सबै कचडा मात्रै छ। यति जिब्रामा यता रस तृष्णाले मात्रै हो, यहाँ जिब्रामा मिठो भने त्यति जिब्रामा अलिकति मिठो जस्तो जस्तो मात्रै यहाँ स्वभाव छ। अरे त्यसमा दुःख कति छ भन्दा त्यसलाई बनाउने दुःख, अनि ल्याउने दुःख, त्यसलाई मिलाउने दुःख, अनि त्यसलाई मुछ्न पर्यो, अनि त्यहाँ ल्याउन पर्यो, आ गर्न पर्यो, अनि फेरि मुख बन्द गर्न पर्यो, अनि बेसरी दुईपट्टिका दाँत जुटाएर त्यसलाई मिच्न पर्यो, चबाउन पर्यो, निल्न पर्यो, दुःख छ कि छैन? अहिले योगीहरूलाई भोजन लिँदा त्यो दुःख थाहा हुन्छ? अहिले त्यहाँदेखिबाट हेर्नुपर्छ भोजन लिँदाखेरि। विपश्यना भनेको मसिनो गरी हेर्नु के हो? मसिनो गरी हेर्ने भने सुख छ कि दुःख छ? एक एक मसिनै गरी हेर्नुहोस् त, जति नै मिठो भने हेर्दा पनि मिठो भने साँच्चैमा आनन्द मान्ने जस्तो केही छ त? न खानामा आनन्द छ, न लाउनमा आनन्द छ, न बस्नुमा, न हेर्नमा, न रमितामा। साँच्चैमा ज्ञानले हेर्ने भने रमाइलो आनन्द भन्ने, सुख भन्ने केही पनि छैन। अरे हो यो अज्ञानताले गर्दाखेरि नराम्रोलाई पनि राम्रो देखाउँछ कि देखाउन्न? कोही बेला मान्छे टन्टा झगडा गरेको, कुटाकुट गरेको त हेर्न खुसी हुन्छन्, हुन्छन् कि हुन्नन्? ऊ बाटोमा कुटाकुट भइरहेछ भनेर कहाँनिर भनेर दगुर्दै पनि हेर्न जान्छन् कि जान्नन्? राम्रो दृश्य हो त? नराम्रो दृश्य पनि हेर्ने इच्छा हुन्छ कि हुन्न? यो राम्रो, यो नराम्रो दृश्य हो, यो अकुशल हुने दृश्य हो, यो कुशल हुने दृश्य हो, विवेक गर्छन् त? तण्हाले जता पनि तान्छ कि तान्दैन? अविद्याले सही र विषयलाई देख्न नसक्ने गरी अविद्याले छोपिदिएको छ। अरे अविद्या अन्धकारले छोपिदिएको छ। यसरी छोपिदिएको सहीलाई जान्न सकेन, अनि गल्ती घरिघरि घरिघरि दुःख मिल्नेतिर तानिने अरू के तण्हा हो? तण्हा एक जन्म, अब यो जन्म समाप्त हुने बेलामा, अब यो नामरूप निभ्ने बेलामा फेरि अब अर्को नामरूपको इच्छा गर्छ गर्दैन? अहिले यो शरीरको माया, फेरि अर्को शरीरको इच्छा, अनि फेरि अर्को शरीर, अर्को शरीर, अर्को शरीर, त्यो इच्छा पनि कहिले मेटिन्न, यो खण्ड पनि कहिल्यै सकिँदैन। उत्पत्ति विनाशको लहर, उत्पत्ति विनाशको संसार एकनाश चलेको चलेछ। साँच्चै सुख भन्ने, निर्वाण भन्ने कहिले मिल्यो त? हो यो उत्पत्ति विनाश भइरहेको यो संस्कारलाई के सत्य भनिन्छ? यसैमा तानिएकालाई के सत्य भनिन्छ? समुदय भनेको फेरि दुःख बनाउने कारण। अतीतको समुदयले अहिले यहाँ दुःख भयो, अतीतको समुदायले अहिले यहाँ दुःख शरीर मिल्यो, अहिलेको समुदायले अर्को फेरि दुःख शरीर खडा गर्छ गर्दैन? दुःख समुदय, दुःख समुदय, दुःख दुःख बनाउने कारण, दुःख दुःख बनाउने कारण, सुख र सुख बनाउने काम गरियो त? गरिएन। अहिले पनि यो शरीरमा माया छ कि छैन?
कतिसम्म माया छ भन्दाखेरि शरीरमा कसैले मलाई त आजकल त शरीरको पनि माया लाग्न छोड्यो भन्छन् कि भन्दैनन्? म त वैराग्य भए शरीरको पनि माया लाग्न छोड्यो भन्छन्। साँच्चै नै दुख बिमारी एउटा केही विषय परिआयो भने डराउँछन् कि डराउनन्? शरीरको पनि माया लाग्न छोड्यो भन्ने व्यक्तिको छेउमा झुसिलो चढ्दो भने कसो गर्छन्? उफ्रिन्छन् कि उफ्रिँदैनन्? शरीरको माया छ कि छैन? कतिसम्म तानिएको छ भन्ने कुरा भित्र त्यो अनुसय हुँदा पो देखिन्न। साँच्चै नै झुसिलो भन्ने अब शब्द आउने बित्तिकै नै उस्तै गरी उफ्रिन थाल्छन्। ए सर्प भन्ने बित्तिकै उफ्रिन थाल्छन्। शरीरको माया छैन त कतिसम्म माया छ भन्दा झुसिलाले पनि दगुराउँछ कि दगुराउन्न? दगुराउँछ। त्यतिसम्म मेरो शरीरमा केही नभयो भने त यिनी झुसिला मलाई त देख्दै डर लाग्छ। यो डर कहाँबाट आएको? मायाबाट। यो शरीरको मायाबाट आएको हो कि होइन? शरीरको मायाबाट। त्यसो हुँदा संसारलाई अब यसरी यो तण्हा माया भनेको तण्हा हो कि होइन? यसले ढाकेको छ। अहिले यो शरीरलाई माया गरेकाले अर्को शरीरको पनि इच्छा गर्छ। अरे माया गरेकाले इच्छा भइरहेछ, घरिघरि शरीर मिल्ने काम गरिराखेको छ, शरीर मिलिराखेको छ। मिलेको भने सुख मिलेको कि दुःख हो? काम गरेको भने सुख मिल्ने काम हो कि दुःख मिल्ने काम? दुःख मिल्ने काम गरिएछ, दुःख मिलेको छ। अतीतमा पनि दुःख मिल्ने यहाँ समुदाय काम गरियो, अहिले दुःख मिल्यो। अहिले फेरि दुःख मिल्ने काम गरियो, फेरि दुःख मिल्यो, फेरि दुःख मिल्ने काम दुःख, दुःख मिल्ने काम दुःख। यो संसारको चक्र कहिले समाप्त हुन्छ त? हुँदैन। जब भगवानले ज्ञानले हेर्नुभयो, ज्ञानले हेर्दाखेरि त अनमतको संसार हेर्ने भने त एउटा प्राणी एउटा प्राणी अर्को जन्म के थियो, त्यहाँभन्दा अगाडि के थियो, त्यहाँभन्दा अगाडि के थियो भनेर हेर्दै जाने भने त 45 वर्षमा सकिन्छ, सुरुमा पुग्न पनि सकिन्न, त्यति लामो छ अरे। एक निमेषमा 1 लाख करोड देख्ने ज्ञानले हेरे पनि 45 वर्षसम्म केही नगरिकन हेरे पनि सुरुमा पुग्न सकिँदैन, त्यति लामो छ अरे संसार, त्यति भइसक्यो। तब हाम्रा जन्म मरण त्यति भइसक्यो। एक निमेष भनेपछि अहिले हो त्यति आवाज कति बेर अडियो, त्यतिमा 1 लाख करोड भनेपछि एक मिनटमा त कति हो कति, एक घन्टा हेर्ने भने अनगन्ती, एक दिन हेर्ने भने अनगन्ती, 45 वर्षसम्म हेर्ने भने पनि सुरु पुग्न सकिँदैन अरे। संसार पूर्व कोटि नपन्यायति। किन यसरी लामो भएछ? त्यसको जरो के हो भनेर भगवानले जरो हेर्दाखेरि त अभिजा संयोजनानम, अभिजा निवरणानम तण्हा संयोजनानम। अभिजाले बन्द गरिदिएको छ अरे, निवरण ज्ञानलाई बन्द गरिदिएको छ, सहीलाई देख्न नदिकन बन्द गरिदिएको छ। अविद्याले सहीलाई देख्न दिएको छ त सहीलाई देख्न नसक्ने गरी बन्द गरिदिएको छ। तण्हाले घरिघरि दुःखको शरीरतिर इच्छा गरिरहेको छ। तण्हाले इच्छा गरेको छ कि छैन? जति नै बोझा भए पनि बोझालाई जान्दछ त? अहिले यो शरीर अरू हो कि बोझा हो? बोझा हो। अस्ति यहाँ ध्यान बस्ने योगीहरूले ध्यान बसेको बेला शरीर दुखे पनि मन नदुखु भन्ने टेकुमा सुन्नुभयो होइन? शरीर भने अरू हो कि बोझा हो? अहिले यही शरीर बोझा हो, यो शरीरको बोझा नजान्दा अर्को शरीर थप्यो, विवाह भयो, अर्को शरीर थपेको थपेन, बोझा थप्यो। त्यसैमा छोराछोरी भए बोझा थप्यो। बोझा भएनन् भनेदेखि मनमा कस्तो हुन्छ? अशान्ति हुन्छ कि हुन्न? बोझा भएनन्, छोराछोरी भएनन् भनेर मन कस्तो हुन्छ? अशान्ति हुन्छ। ला भएनन् बरु कतै काम मिले पनि पाल्न हुन्थ्यो, बोझा थोरै भयो। के भयो? बोझा थोरै भयो। बोझा भने जानेर हो त? जानेर होइन हो। यसरी बोझा भन्ने बोझालाई नजान्दाखेरि यसरी थप्दै यो तण्हाले, अनि त्यहाँबाट अलि दिनपछि ध्यान भावना गर्नुपर्छ। हुन त हो यी परिवार छन्, मलाई त हुँदैन, घरमा अब यत्रा छन्, यिनी सबैलाई हेर्नै पर्यो, पढाउनै पर्यो, बढाउनै पर्यो। आफ्नो रसीले आफैलाई के गरिराखेको छ? अरूले बाँधेको हो त? आफ्नो रसीले आफूलाई बाँधिरहेको छ। त्यही भएर भगवानले हो यो माया भएको व्यक्ति ऋणी व्यक्ति हो अरे। काम छन्द इनवय काम छन्द, इनवय काम छन्द, काम छन्द यो काम गुणको इच्छा गर्ने यो माया भएको व्यक्ति, यो तण्हा भएको व्यक्ति, यो कामराग भएको व्यक्ति, त्यो व्यक्ति चाहिँ ऋणी व्यक्ति हो अरे संसारमा। कस्तो व्यक्ति हो? ऋणी भने बुझ्नुभयो होइन? कर्जामा डुबेको व्यक्ति अरे, कर्जामा डुबेको व्यक्ति। ऋणी भनेको के हो? अहिले उपासक उपासिकाहरू कर्जामा डुब्नु भएको छ कि छैन? कर्जामा डुब्नु भएको छ। किन? काम छन्द छ, कर्जामा डुब्नु भएको छ। अहिले हेरौँ न, उमेर 40-50 उमेर भइसक्यो, 40 नाग्यो। त्यो उमेरमा पनि अब त छोडिदिनुहोस् त्यो काम धन्दा सबै, अब ध्यानतिर लाग्नु। हुन त हो छोराछोरी सानै छन्, मेरो लागि त पर्वाह छैन, मेरो लागि त अब ध्यान मात्रै गरे पनि हुन्छ, तर उनीहरूलाई पनि त हेरिदिन पर्यो। के हो यो कर्जामा डुबेर? कर्जामा डुबेको हो कि होइन? मेरो लागि मात्रै भए त मलाई केही गर्नै पर्ने छैन, केही फिकरै छैन, तर उनीहरूको लागि नगर्दी त भएन, कर्जामा डुबेको हो कि होइन? कर्जामा। त्यही भएर यो काम छन्द जबसम्म छ तबसम्म यिनै हो, ऋण जस्तो हो अरे। के जस्तो हो? ऋण जस्तो हो। अरहन्तहरू जब ज्ञान प्राप्त गरे, अरहन्त ज्ञान भयो भनेपछि पछिबाट छोराछोरीहरू, पहिलाका छोराछोरीहरू पछि लाग्यो भने पनि फर्केर हेर्दैनन् अरे। किन? उनी ऋणबाट मुक्त भए। ऋणबाट के भए? मुक्त भए। उसको कर्मले ऊ चलेर जान्छ भन्छन्, फर्केर हेर्छन् त हेर्दैनन्। तर यो काम छन्द भएको व्यक्ति चाहिँ अब मैले नहेर्दी पनि त भएन, कसले हेरिदिन्छ र, अब यति यो मेरो कर्तव्य पनि त भयो भन्ने कुरा अनेक प्रकारको आउँछ कि आउन? कर्जा डुबेको व्यक्तिलाई कर्जामा धेरै डुबेको छ भनेपछि कर्जा माग्ने धेरै छन् भनेपछि बात पनि धेरै जान्न परेको परेन। मैले नगर्दै कहाँ हुन्छ र, अनेक प्रकारले छेउबाट हो नि, अब त मैले त सकुन्जेल त गरिदिनै पर्छ, नमरुन्जेल त गरिदिनुहोस् भन्ने भने उस्तै परे खुसी भइन्छ, भइन्छ कि होइन? तपाईँहरूले पनि त्यस्तै सुन्न खोज्नु भएको छ। अनि अब नमरुन्जेल त गरिदिनै पर्यो, मरेर डुबे पार त डुबिराखियोस्, नमरुन्जेल त के हो, गरिदिनै पर्यो भन्ने भने खुसी हुनुहुन्छ। योगीहरू चाहिँ कस्तो हुनुहुन्छ? र काम छन्द इनउय, इनउय काम छन्द, काम छन्द कामगुणमा डुबेको काम तृष्णा भएको व्यक्ति जति इनउय ऋणी भए जस्तो हो। अरे कस्तो हो? ऋणी भए जस्तो। कामगुणले लोभले अब सबैलाई ढाकेको छ, एउटा केही चिज अलिकति हरायो लोभ लाग्छ कि लाग्दैन? ला कहाँ गयो होला, कहाँ खसाल्यो होला, कसले लग्यो होला, कसले चोर्यो होला, आएको कि आउन? यदि लोभै नभएदेखि चिन्ता आउँछ त? चिन्ता आउँदैन। त्यसो हो त कोही कोही व्यक्ति या आफ्नो सामान हरायो भने पनि कसले चोर्यो के भयो भन्ने पनि आत्तिनेतिर जान्छ कि जान्न? असली हेर्ने भने त्यहाँ चोराइ खाने र चोर्ने कसलाई चाहिँ हानि छ? चोराइ खाने र चोर्ने कसलाई चाहिँ हानि छ? चोराइ खानेलाई हानि छ त। आफ्नो ऋण थियो लग्यो, ऋण थियो लग्यो, तर ऊ चोर्ने व्यक्तिलाई त फेरि ऋण थपियो कि थपेन? आफ्नो त अलिकति भए पनि कम्ती भयो, आफ्नो त अलिकति भए पनि उसलाई चाहिँ बढ्यो कि बढेन? कम्ती भएकालाई हलुङ्गो हुन्छ कि बढेकालाई? योगीहरू ठिकै भन्नुभएको तपाईँहरूको विचारले भन्दा बढेकालाई के हुन्छ? अलिकति भयो भने यति त भयो उति त भयो, हलुङ्गो भएछ। अब चोर्यो, ला मैले अब यो चोरेको थाहा पाउने हो कि जान्ने हो कि देख्ने हो कि, मलाई शङ्का पो पाएछन् कि, उसलाई शान्ति छ त? उसलाई बस्न पनि शान्ति छैन, उसले शुद्ध पनि निन्द्रा लाग्दैन। लगाउन पर्यो भने पनि भरे तिनी पार्टीले देख्ने हुन् कि चिन्ने हुन् कि, या वस्त्रहरू केही भए पनि कसैले थाहा पाउने हुन् कि, कताबाट लुक्दै जान पर्ने हो कि, उसलाई शान्ति छ त? ऊ मैले कर्जा लगाएको रहेछु, मेरो कर्जा लग्यो भनिदिने भने यहाँ शान्ति भयो, आफू त खुल्ला गरी बस्न खुल्ला हिँड्न सकिन्छ सकेन? जुन नराम्रो काम गरेछ उसलाई खुल्ला छ त? उसलाई खुल्ला छैन। आफ्नो त ऋण अलिकति कम्ती भयो, उसलाई चाहिँ ऋण थपिएको थपेन। त्यही भएर चोर्ने र चोराइ खाने कसलाई चाहिँ बोझा कम्ती हुन्छ? कसलाई कम्ती हुन्छ? चोर्नेलाई हो अझै? चोराइ खानेलाई कसलाई हो? चोराइ खानेलाई कम्ती भयो, चोर्नेलाई झन् बोझा थप्यो, बढ्यो कि बढेन? त्यसो भए चोराइ खाने र चोर्न कुन चाहिँ राम्रो हो? र अहिले त मलाई उपमा दिएको। त्यसो हुँदाखेरि अहिले लोकमा चाहिँ के छ भन्दाखेरि अन्धकारमा हुँदाखेरि अकुशल गरेकामा पनि अकुशल गरे मलाई यो अकुशलको फल भोग्न पर्छ भन्ने पनि सोचाइ आएन, मलाई यो अकुशल फल भोग्न पर्छ भन्ने डर भएन भने त्यो व्यक्तिले अकुशल घरिघरि गर्छ गर्दैन? हो, यो कर्म सक्रियता ज्ञान पनि छैन भने ती अकुशलहरू घरिघरि भइरहेछन् अरे। अनि यही कर्म सक्रियता ज्ञान पनि बलियो छैन भने त यिनी यता नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, विपश्यना ज्ञान र निर्वाण त कता हो कता, कति हो कति दूर भइरहेको छ। त्यसो त तपाईँ हामी चाहिँ यिनी मेसैसँग जानुपर्छ। र अहिले हेर्ने भने तपाईँ हामी अतीतदेखि अनमतको संसारदेखि, अनमतको भनेको अनुमान नलाग्ने, सोचेर सोचि नसक्ने, जति सोचे भने थोरै हुने, यसलाई भनिन्छ अनमतको। अनमतको संसारदेखि हेर्ने भने तपाईँ हामी कति सत्यले घुमेको हो? दुई सत्यले, दुःख पाउने, दुःख पाउने काम गर्नु, दुःख पाउनु, दुःख पाउने काम गर्नु, दुःख पाउनु। शरीर नै दुःख होइन त? जे को शरीर मिले पनि के हो? दुःख हो। मनुष्यको शरीर मिले पनि दुःख, पशुको शरीर मिले पनि दुःख, प्रेतको शरीर पनि दुःख, देवताको शरीर पनि दुःख, ब्रह्माको शरीर पनि दुःख। शरीर छ भने जाति दुःख छँदैछ, जरा दुःख छ, व्याधि दुःख छ, मरण दुःख छ। त्यसैमाथि शोक परिदेव दुःख दोमनस उपायास जलाउँछ कि जलाउन? शोक शोकले पीरले जलाउँछ, परिदेव रुन पर्ने भएर जलाउँछ, कायिक दुःख शरीरको दुःखले जलाउँछ, चेतसिकको दुःख मनको दुःखले जलाउँछ, उपायास भित्रबाट आफ्नो अकुशलले पोलेर पनि जलाउँछ, मर्ने बेलामा जब अपायको निर्मित देख्दाखेरि पनि जलाउँछ। अरे शान्ति छ त? शान्ति छैन, सबै दुःखै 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 दुःख छ र पनि अरे तर तपाईँ हामीले त्यो दुःखलाई के देखिरहेछौँ? अघि मेला हेर्दा हेरेको उपमाले विचार गर्नुहोस् त, यो संसार सबै मेला रमिता जस्तो छ। हो त्यो रमिताबाट हेर्ने भने सबै दुःखै दुःख दुःखै दुःख मात्रै छ। आफू जान्ने भएदेखिबाट विचार गर्नुहोस्, जान्ने नभएको बेला त त्यो दुःख त कति भयो। भुसुनाले टोको पनि भन्न जानिएन, मच्छरले टोको भन्न जानिएन, भोक लाग्यो भन्न जानिएन, टाउको दुःख भन्न जानिएन, भुँडी दुःख भन्न जानिएन, त्यो बोल्न नजान्ने बालक रुने सिवाय अरू केही जान्दछ त? अनि के भएर रोएको छ त? बाहिरबाट अरूको चित्तलाई नजान्दाखेरि के भएर रोएको छ अनुमान लाग्छ त? भुँडी दुखेर हो कि टाउको दुखेर हो कि भोकाएर हो कि या चिलाएर हो कि या भुसुनाले टोकेर हो कि या मच्छरले टोकेर हो कि, अब के गर्दैन गर्दैन, अब केही गर्दैन पनि जानिन्छ त। अनि त्यहाँ अनुमान लगाएर कनाइदिन पर्ने हो कि दुध खिलाउन पर्ने हो कि या के गरिदिन पर्ने हो या सुताउन पर्ने हो कि के गरिदिन पर्ने हो, आफूले मेसै छैन, अनुमान लगाएर गरिदिन पर्छ। ऊ पनि बिचरा त्यो दुःखमा, त्यो बाल्य दुःख। अनि जान्ने भएदेखिबाट तपाईँ हामी आश गर्दै यसो गरे ठिक हुन्छ कि उसो गरे ठिक हुन्छ कि भन्दा भन्दै आजसम्म केही ठिक भयो भन्ने छ त? ठिक भयो, पुरा भयो, राम्रो भयो, तन्ज मन्ज परिपूर्ण भयो, अब केही चाहिन्न भन्ने छ त? छैन। अझै पनि अब कसो गर्ने के गर्ने भन्ने आत्तिने मनले छोड्दैन, छोड्छ त? अनि तपाईँ हामीले यसो गरे सुख छ कि यता शान्ति छ कि यसरी रमाइलो हुन्छ कि आनन्द हुन्छ कि भनेर त्यो सुख शान्ति रमाइलो आनन्द खोजी गर्दै हिँडेको यो तृष्णाले अहिले बितेका घटना हेर्नुहोस् त, सबै राम्रो ज्ञानले एकै गरी केलाएर हेर्ने भने सुख मात्रै छ कि दुःख मात्रै छ? त्यही भएर भगवान्ले जन्मेपछि नै दुःख, बुढो हुनु पनि दुःख, रोगी हुनु पनि दुःख, मर्नु पनि दुःख, अनि माया भएकासँग बिछोड हुनु दुःख, आफूभन्दा पहिला माया भएका मर्छन् या के हुन्छन्, बिछोड भएर बस्नुपर्छ दुःख, माया नभएका मन नपरेका व्यक्तिहरूसँग दुर्जनसँग सँगसँगै बस्नु पनि दुःख। दुःख छ कि छैन? कोही कोही समय मन नपरेकासँग, दुर्जन व्यक्तिसँग, खराब व्यक्तिसँग सँगसँगै बस्न पर्ने पनि हुन्छ कि हुन्न? दुःख। इच्छा लागेको पुरा नहुनु पनि दुःख। इच्छा लागेको पुरा कहिले हुन्छ त? तपाईँ हामीलाई इच्छा जति नै इच्छा गरे पनि इन्द्रले नै वर्षाइदिए पनि भयो भन्ने आउँदैन, अरे लोभ त्यति ठुलो हुन्छ। अनि इच्छा भएको पुरा नहुनु पनि दुःख। अहिले यो शरीर मिलेको नै दुःख, शरीर मिलेको नै दुःख। अरे अहिले एकछिन भयो त कति आनन्द भयो भन्ने जग्गा पनि हेरौँ न, आनन्द नभएर छटपट्टि नपरिरहेछौँ, घरि यता फर्किन पर्यो, घरि उता फर्किन पर्यो, घरि यता कनाइदिन पर्यो, घरि उता कनाइदिन पर्यो, दुःख छ कि छैन? आनन्द सुख छ त? बसे पनि दुःख, सुते पनि दुःख। बसी बसी खान पुग्यो भने के भएछ? दुःखै छ। सुती सुती खान पुग्यो भने दुःखै छ। साँच्चै संसारमा खोज्ने भने एक एक गरी मसिने गरी ज्ञानले केलाएर खोज्नुहोस् त, सुख भन्ने केही छ त? त्यही भएर भगवान्ले खन्दसम्म दुःख नथी, शरीरभन्दा ठुलो अरू दुःख चाहिँ छैन। अरे सबै दुःख शरीरबाट भएको। केबाट भएको? शरीरबाट भएको। शरीर बिसाउनु भन्दा, शरीरको यो भारी बिसाउन भन्दा सुख अर्को ठुलो सुख केही पनि छैन। अरे शरीरको बोझा बिसाउन भन्दा सुख ठुलो छ त? अहिले मृत्यु हुने बित्तिकै बोझा बिसायो नभन्नु अरे, मृत्यु हुने बित्तिकै अनन्तर प्रतिहारले उत्तिखेर प्रतिसन्धि हुन्छ, एक सेकेन्ड पनि खाली रहन्न अरे। यता मृत्यु उता जन्म उत्तिखेर नै भइरहेको हुन्छ अरे। अनि उता मृत्यु गर्भवासमा हुने बित्तिकैबाट फेरि जाति दुःख सुरु भयो कि भएन? अनि त्यहाँबाट सुरु भयो गर्भवासमा पनि सजिलो हो त? सजिलै होइन। बुढो बाँदर बसे जस्तो अस्ति नै पनि भनेको थिएँ, बुढो बाँदर रुखाको च्यापामा बसेको छ, दुईटा च्यापामा पानीले बेसरी भिजेको छ, जाडाले कक्रे जस्तो भएर बसेको छ। अनि त्यहाँबाट यिनी हात माथि टाउकामा घुँडामाथि यस्ता कुइना टेकेर माताको पिठपट्टि मुख फर्काएर, अनि त्यो एक दिन दुई दिन मात्रै हो त। अहिले पलेटी मारेर यसरी घुँडा मारेर एकछिन खुट्टा फर्काउँदै बस्दा त कति दुःख छ। त्यहाँ एक दिन दुई दिन मात्रै हो त, एक महिना दुई महिना मात्रै हो त, दुःख सुरु भइगएको जाति दुःख। अनि अलिकति चिसो धेरै खायो भने पनि भित्र बरफ जस्तो भएर जान्छ अरे चिसो। अलिकति तातो खायो भने पनि सबै छाला नै गयो कि भन्ने जस्तो हुन्छ अरे। पिरो खायो भने पर भित्र एकनास पोलेको पोले हुन्छ अरे। बिचरा बोल्न जान्दैन, जान्दछ त। त्यसैमाथि अकुशल धेरै भएको बालक यहाँ आएको छ, पूर्वको अकुशल छ भने त्यो बालकी मातालाई नै जुन कुरा त्यो सहन्न त्यही कुरा मात्रै खाने मन भइदिन्छ। हुन्छ कि भन्न? मलाई त खट्टो पिरो मात्रै धेरै खान मन लाग्छ, किन हो कुनि? यहाँ छ नि त दुःख पाउनेवाला छ कि छैन? खट्टो पिरो मात्रै खान मन लाग्छ। अनि त्यहाँबाट बिचरा यहाँबाट जति उसलाई चाहिँ खनायो खनायो दुःख, यहाँ दुःख भोग्न आएको हो कि होइन? जाति दुःख। अनि त्यहाँबाट जन्मियो, जन्मिँदा पनि सजिलो हो त दुःख। अनि त्यसबाट आस्ते आस्ते जरा दुःख, व्याधि दुःख, मरण दुःख, तब हामी त्यही बाटो आइयो। अहिले यो शरीर यो स्थितिमा आइसक्यो। यति गर्दा त आनन्द हुन्छ कि, यति गर्दा त आनन्द हुन्छ कि भन्दै कोसिस गर्दै खोइ आनन्द भन्ने छ त? आनन्द भन्ने भेट्यो कोही दिन? भेटेन। आश गर्दा गर्दै तपाईँ हामी अझै यो समयमा यति यो उमेरमा आइसक्यो, तर त्यो आश तपाईँ अझै आश रहेको रहे नै छ, पूर्ण भयो भन्ने छैन। तर त्यो सम्पूर्ण त्यो दुःखलाई अहिले सम्पूर्ण त्यो दुःखलाई देख्न नदिएको के हो? सम्पूर्ण दुःखलाई देख्नै दिएको छैन। दिएको छ त? सम्पूर्ण दुःखलाई गएर बोक्रो लगाइदिएको छ। अनि त्यहाँ सुख हुन्छ कि यो सुख हो, यो सुख हो भन्ने तृष्णाले बाटो लगाइदिएको छ। अविद्याको तृष्णाको बाटो हेर्दाखेरि तपाईँ अन्त गइन्छ कि संसारमा भुलिन्छ? देवलोक जाम यिनी सँगसँगै लाग्छन् पछि, ब्रह्मलोक यिनी सँगसँगै पछि लागेका हुन्छन्, मनुष्यलोक सँगसँगै पछि लागेका हुन्छन्। 31 भुवन नै यिनी अविद्या र तृष्णाको खटनमा चलेको छ। अरे अविद्या र तृष्णाले नभेट्ने ठाउँ चाहिँ सिर्फ निर्वाण मात्रै हो। निर्वाणमा अविद्या भन्ने अन्धकार पनि छैन, तृष्णा भन्ने लोभ पनि छैन। अविद्या अन्धकार यो तृष्णा लोभ छैन भने यो दुःखको शरीर पनि छैन। भनेपछि निर्वाण जस्तो शान्ति अरू केही पनि छैन। अरे निर्वाणको लक्षण नै शान्ति लक्षण, सुख लक्षण छ। अरे निर्वाणको लक्षण। त्यसो भए तपाईँ हामीले त्यो शान्ति सुख लक्षण नजान्दाखेरि अशान्ति हुने मार्गलाई तपाईँ हामीले शान्ति देखिन्छ, दुःख हुने मार्गलाई सुख देखिन्छ। दुःख पाइरहेकोलाई भने के भएको छ? सुख भइरहेछ। के भइरहेछ? अविद्याले अलिअलि मात्रै छोपेको हो त, अन्धकार बनाएर छोपेको छ। जन्मिँदा पनि अन्धकार हो। यो जरा अवस्था, यो बुढौली अवस्थामा अहिले हिँडिरहेछौँ। हो यो बुढौली अवस्थामा पनि के बनाइरहेछ अविद्याले? अन्धकार। व्याधि अवस्थामा पनि अन्धकार, मरण अवस्थामा पनि अन्धकारमै जन्मेर अन्धकारमै बुढो भएर अन्धकारमै मरियो। अनमतको संसारदेखि उज्यालो कहिले भेटाइयो होला? भेटाइएन। कहिले पनि यो ज्ञानको उज्यालो भेटाइएन। मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि भन्ने कहिले पनि भएन। अरे मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि, मग्गा मार्ग र अमग्ग, कुमार्ग, सुमार्ग र कुमार्ग हो नि छुट्याउने ज्ञान कहिले पनि भएन। अरे भयो त? यो चाहिँ निर्वाण जाने मार्ग हो, यो चाहिँ 31 भुवनमा घुम्ने मार्ग हो। यसरी छुट्टिएन, कुनै जन्म पनि छुट्याउन सकिएन। अरे नसक्दा पो तपाईँ यही 31 भुवनमा घुमिरहेछौँ। अझै पनि मनुष्यलोक दुःख छ भने बरु स्वर्गलोक जाने भने सुख छ कि? हे भगवान् स्वर्गलोक भन्नुहोस्, स्वर्गलोक लैजानुहोस् भनौँ। स्वर्गलोक पनि देवलोक होइन त? देवलोक पनि सुख हो कि दुःख हो? दुःख हो। सुब्रह्म देवता एकपट्टि 500, एकपट्टि 500, दाहिनेपट्टि 500 अप्सरा, देब्रेपट्टि 500 अप्सरा। देवताको अप्सरा भन्ने त सुन्नुभएको छैन? एउटा देवताका 1000वटा, एउटा देवताका 1000 अप्सरा, त्यो दाहिने 500, देब्रे 500। अनि त्यो 500 जनाको आयु सकिने बेला भयो, उनीलाई थाहा भयो, बिचराहरूको चित्त खिन्न हुने भयो भनेर अनि लिएर गए, उनी फुलबारीतिर लिएर गए। अनि देवताहरूको नन्दवनतिर लिएर गए। नन्दवनमा कोही देवता 500 माथिबाट फुल वर्षाइदिने, कसैले गाना गाउने, सबैले त्यो सुब्रह्म देवतालाई पूजा गरिरहेका छन्। अब 500 पत्नीका पति एकपट्टि एकपट्टि 500 गर्दा सबै गरे 1000, 1000वटाका उनी अब सबैले त्यहाँ पूजा गरेर उनलाई खुसी बनाएछन्। त्यो रङ्गीचङ्गी गर्दा गर्दै आयु सकेको थाहा पाएन। 500 जना त्यहाँबाट मरे। अरे मरेर सिधै अविची नरक। अघिका अप्सरा अहिलेका के भए? देवताहरूलाई पनि सजिलो छ त। देवलोक गए पनि आयु त्यहाँको आयु सकुन छन्जेल मात्रै हो, यहाँको पुण्यले मात्रै गइएको हो। देवलोक भन्ने कुरा पहिलेदेखि नै यहाँबाट तपाईँ हामीले देवलोकमा जग्गा किनेर गएको हो त? केले गएको हो? पुण्यले, पुण्यले गएको हो। भनेपछि त्यो पुण्य जति छ त्यति मात्रै बस्न मिल्छ। त्यो पुण्य सकियो भनेपछि तपाईँ हामीले उपमा एउटा ढेब्रीमा इनान्जी हाल्यो, सलेदो हाल्यो, बत्ती बाल्यो। त्यो बत्ती त्यहाँ इनान्जी सलेदो जतिसम्म रहन्छ त्यतिसम्म मात्रै यो आगो रहन्छ। त्यहाँ इनान्जी पनि सकियो भने यो आगो रहन्छ त? त्यस्तै देवलोकमा पनि यहाँ पुण्य जति छ त्यो त्यति पुण्यले गएको। त्यो पुण्य पनि सकियो, देवताको आयु सकियो भने अनि रहन्छन् त? पुण्य सकियो भने फेरि गिर्छन् कि गिर्दैनन्? सबै अविची, अनि त्यहाँबाट एकछिनमा ती सुब्रह्म देवताले यताबाट फुल अघि बर्सिँदै थियो, अहिले किन बर्सिन छोडे हेर्दाखेरि छैनन् तिनी, कहाँ गएछन् उनलाई, कहाँ गएछन् भनेर यताउता सबै ती छे देवलोकतिर उनले हेरे, कतै पनि भेट्दैनन्। अनि यो मनुष्य लोकमा हेरे कहीँ पनि भेट्दैनन्। अनि सबै यो चार अपायमा हेर्दै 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 जाँदाखेरि त अविची नरकमा कालिरहेका, पोलो ऐया आतो मरे भन्दै चिच्याइरहेका, आगोमा पाकिरहेका, आगोमा डढिरहेका, ला यिनीहरू त आगोमा डढे, अब आफ्ना 500 जना पत्नी एकैचोटि आगोमा देख्दा मनमा शान्ति हुन्छ होला, ला म कहिले मर्छु भनेर आफूतिर हेर्दाखेरि त अबका 7 दिनमा म मर्छु, रहेका 500 पनि अबका 7 दिनमा मर्छन्। अब मेरो आयु सकेर म मरेर कहाँ पुग्ने रहेछु, फेरि हेर्दाखेरि त त्यही अविचीमा। अब तिनलाई त्यो नन्दवन रमाइलो लाग्छ होला, तिनको रमाइलो कहाँ गयो गयो, अब मर्छु भनेपछि रमाइलो कहाँ गयो गयो। कोही कोही व्यक्ति यही मनुष्य लोकमा पनि हेरौँ न, मनुष्य सन्चो नहुने बिमार हो, यो त अब मर्नुपर्छ भन्दाखेरि कोही कोही एकैचोटि झुन्डेर मर्ने पनि छन् कि छैन, जहर खाएर मर्ने पनि छन् कि छैन। उनी पनि आत्तिन थाले, अब म मर्ने भए, अब 7 दिनमा मर्ने भए के गर्ने भनेर त्यहाँबाट देवताका राजा को हुन् अरे, इन्द्र, इन्द्रसँग गए। सक्दिनँ तिमीलाई बचाउन। इन्द्रले सक्छ नि त, म त सक्दिनँ, कसले सक्छ भन्नु, माथिका देवतालाई सोध। यामा देवलोकमा गएर सोधे, उनले पनि सक्दैन। तुषिता देवलोकमा उनले पनि सक्दैन। निम्मा नरति परनिमित्त सबै देवलोक गएर चाहे बचाउन सक्ने कोही पनि भएनन्। अविचीबाट बचाउन सक्ने पनि भएनन्, मृत्युबाट बचाउन सक्ने पनि भएनन्, नरकबाट बचाउन सक्ने पनि। त्यसो भए देवताले त नरकबाट बचाउन सक्दैनन् भनेदेखि मनुष्यहरूले सक्छन् होला? सक्दैनन्। मलाई नरकबाट बचाइदिनुहोस् भनेर चाहिँ अरूसँग गुहार मागेर हुँदैन, हुन्छ त? ब्रह्मलोक गए, सारा ब्रह्मलोकहरूमा गए, ब्रह्मलोकहरू पनि सक्दैन। अनि आखिर फेरि इन्द्रसँग आए, महाराज हजुर नै हुनुहुन्छ, म हजुरको शरण बाहेक अन्त कहाँ जाने, मलाई बचाउनुहोस्, मैले त सक्दिनँ, भगवान हुनुहुन्छ पृथ्वीमा, जाऊ भगवानसँग। अनि त्यो सुब्रह्म देवता भगवानसँग जाँदाखेरि भगवानले मैले पनि सक्दिनँ नरकबाट बचाउन, भगवानले पनि मैले पनि सक्दिनँ अरे, तिम्रो कर्मले तिमी जाने हो अरे, कसैको कर्मलाई कसैले निभाइदिएर भन्छ त सक्दिनँ अरे। त्यसो हुँदा नरक जानेलाई नरकबाट बचाउन कसैले सक्ने रहेछ संसारमा? मैले पनि सक्दिनँ। तर एक उपाय चाहिँ छ तिमीलाई, एक उपाय छ, तिमीले चाहिँ धर्म आचरण गर्यो भने, मैले सिकाइन्छ धर्म, मैले सिकाएको धर्म आचरण गर्यो भने त्यो धर्मले चाहिँ बचाउँछ अरे, व्यक्तिले बचाएर चाहिँ हुन्न। धम्मो हवै रक्षते धम्मचारी भने चाहिँ धम्मचारी धर्म आचरण गर्ने व्यक्तिलाई चाहिँ धर्मले रक्षा गर्छ। त्यसो भए तिमीलाई त्यो अविचीबाट बच्नु छ भने अविचीबाट बच्ने उपाय हो। तिमीले चाहिँ बोझ तपस्या पनि यसरी बोझ तपस्या भनेको बोझसँग यो प्रज्ञा मार्ग आचरण गरिएको, विपश्यना आचरण गरेका पनि छैनौ, इन्द्रियलाई बसमा पनि राखेका छैनौ, यसरी विपश्यना ध्यान भावना पनि गरेका छैनौ भने अरूबाट छैन बच्ने उपाय हो। त्यसो हुँदा तिमीले पहिला इन्द्रिय समरशील गर। नान्यत्र बोझ तपस्या नान्यत इन्द्रिय समरा नान्यत्र सब निसर्गा सोथिम पश्चामी पाणिनो। भगवानले इन्द्रिय बसमा राख, चक्षु इन्द्रिय, श्रोतेन्द्रिय, घानेन्द्रिय, जीवेन्द्रिय, मनेन्द्रिय, कायेन्द्रिय, मनेन्द्रिय। चक्षु इन्द्रिय भनेको आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनलाई बसमा राख्नु अरे। आँखा पनि राम्रो राम्रो रमिता रमाइलो भन्नेतिर नलाग्नु आँखालाई, जुन जग्गामा आफूलाई हित कल्याण हुन्छ त्यो जग्गामा लाग्नु, जुन जग्गामा हित कल्याण हुन्छ त्यता जानु। यता रमाइलो छ, यता रमिता छ, त्यो रमिता रमाइलोले ज्ञान दिन्छ कि क्लेश बढाउँछ। यता राम्रो रमाइलो शब्द छ, यता पुरा राम्रा राम्रा गीत गानाहरू छन्, राम्रो स्वर छ भनेर कान पनि त्यतानिर नलगाउनु अरे। जुन जग्गामा कल्याण हुन्छ, कल्याण बाणी छन्, कल्याण शब्द छन्, त्यतापट्टि कान लगाउनु, नराम्रोतिर नलगाउनु। यता गन्धतिर तान्नेतिर पनि नाकलाई जान नदिनु। कुनै स्वादिलो आहार यो चाहिँ मनपर्छ, यो चाहिँ मन पर्दैन, यस्तो चाहिँ उस्तो चाहिँ भनेर जिब्राका पछि पनि नलाग्नु। कायले पनि मलाई यस्तो लाउन मन लाग्छ र उस्तो गर्न मन लाग्छ, कायका पछि पनि नलाग्नु। मनले पनि उता अकुशलतिर तान्नेतिर त्यो मनका पछि पनि नलाग्नु। इन्द्रियलाई बसमा राख्नु। बुझ तपस्या, बुझ अङ्ग धर्म, बोधि अङ्ग, बोधि अहिले यो निर्वाणलाई प्राप्त गर्ने अङ्ग हो नि, अङ्ग धर्महरूलाई आचरण गर्नु अरे। सती सम्बोझङ्ग, समाधि सम्बोझङ्ग, वीर्य सम्बोझङ्ग, धम्म विचय सम्बोझङ्ग, प्रीति सम्बोझङ्ग, पसद्धि सम्बोझङ्ग यिनी छन्। अहिले यिनी पालीबाट धेरै भन्यो भने तपाईँलाई लाभ हुन्छ। विपश्यना के हो? अहिले विपश्यना ध्यान, यसलाई सम्बोझङ्ग धर्म भनिन्छ। हो, यो ध्यान पनि गरेछन् भने तिमी बच्दैनौ भनेर उतिखेर भगवानले विपश्यना ध्यान दिँदाखेरि त्यही विपश्यना ध्यान आचरण गर्दा गर्दै अनि उनी त्यही श्रोतापन्न ज्ञान पाउँछन्। के ज्ञान पाए? यिनी दृष्टिहरू सबै हटाए, श्रोतापन्न ज्ञान पाए। श्रोतापन्न ज्ञान पाउनु बित्तिकै अपायको ढोका बन्द भयो कि भएन? अविची नरक होइन, यिनी चाँडै अपाय जान परेन। त्यहाँ फेरि देवता नै भए। धर्मले बचायो। भगवानले बचाउनु हो कि धर्मले? भगवानले बचाउनुहुन्छ कि धर्मले? धर्मले। कस्तालाई चाहिँ धर्मले बचाउँछ? अधर्मले बचाउने रहेछ भनेर सबैलाई बचाउँछ त? जसले चाहिँ धर्म धारण गरेको छ उसलाई चाहिँ धर्मले बचाउँछ। जसले चाहिँ धर्म धारण गरेको छैन उसलाई धर्मले बचाउन। अरे यदि पानी बर्खा परिरहेछ, बर्खा पानी झरी परिरहेछ, आफू जान पर्यो कतै भने केले बचाउँछ त्यो झरीबाट? कसलाई चाहिँ छाताले बचाउँछ? छाता भएको व्यक्तिलाई छाताले बचाउँछ। ऊ बजारमा छाता छ, आफूसँग छैन, अब बचाउँछ त? आफ्नो हातमा छाता छ भने त्यो छाताले बचाउँछ कि बचाउन? अरूले छोराछोरीले धर्म आचरण गरेका छन्, छोराछोरीले धर्म आचरण गरेका छन्, आफूले गरिदिएको छैन, आफूले अकुशल गरिदिएको छ, तिनले आचरण गरेका आफूलाई बचाउँछ त? कसको धर्मले कसलाई बचाउँछ? उसले आचरण गरेको धर्मले आफूलाई मिल्छ त? बाबाआमाले आचरण गरेकाले आफूलाई मिल्छ त? त्यही भएर शिविर चढ्नुहोस्, मैले छोरो पठाएको छु नि, मैले छोरी पठाएको छु नि, आफू त कता फर्क्यो? मैले फल्नालाई पठाएको छु नि भनेर पनि बस्छन् कि बस्दैनन्? फल्नालाई पठायो, त्यसले बुझ्यो, त्यसले आचरण गर्यो, त्यसको धर्मले त्यसलाई त बचाउँछ। उसलाई पठाएको छु भन्दैमा आफू माथि गइन्छ र आफूले निर्वाण पाइन्छ र? मैले फल्नालाई पठाएको छु नि, भइ त गयो त्यति भए, म त जेसुकै होस् गिरे पनि, त्यही अर्थ आउँछ कि आउन्न? योगीहरूले त त्यो शब्द निकाल्नुहुन्न होला नि। जसले गर्यो त्यसलाई मिल्ने हो, जसले आचरण गर्यो त्यसलाई हुने हो। जसले आचरण गरेको छ, आचरण गरेको धर्मले त्यसैलाई नै सुरक्षा गर्छ। अरे आचरण नभएको धर्मले आचरण नै छैन भने त्यो धर्म सुरक्षा हुन्छ त? त्यही भएर ती रहेका सुब्रह्म देवता र 500 अप्सरा सबै अपायबाट बचे। अरे बचाएको केले हो? धर्मले। त्यही भएर दुःख पर्ने, हे भगवान मलाई बचाउनुहोस् बचाउनुहोस् भन्दै नजानु। त्यो भगवानलाई प्रार्थना नगर्नु त, नढोग्नु त भन्दा ढोग्नु, भगवानलाई प्रार्थना गर्नु, मलाई बचाउनुहोस् मलाई बचाउनुहोस् नभने भगवानले बचाएर हुँदैन। भगवान स्वयं साक्षात्कार भगवान हुँदाखेरि त मैले बचाउन सक्दिनँ भन्नुभएको छ। अब मूर्तिसँग लु बचाउनुहोस् भनेर हुन्छ त? हुँदैन। साक्षात्कार भगवानले त के भन्नुभयो? सक्दैन भन्नुभयो। भने मूर्तिसँग तपाईँ हामी केही नबोल्दाखेरि त साँच्चै नै बचाउनुहुन्छ कि भन्ने जस्तो पनि भय हुन सक्छ। अहिले भगवान साक्षात्कार हुँदाखेरि त मैले बचाएर हुन्न, मैले बचाउन सक्दिनँ, तर मेरो धर्मले चाहिँ बचाउँछ। मेरो धर्म तिमीले आचरण गर्यो भने त्यो धर्मले बचाउँछ, नत्र चाहिँ हुँदैन। भगवानले पनि आफूले बचाएर हुने हो त? यदि भगवानले बचाएर हुने भएदेखि तपाईँ हामीलाई अहिले यो दुःखमा राख्नुहुन्थ्यो? अहिले दुःखमा अझै रहन परेको भगवानले उद्धार गर्दैन हुँदैन। अरे भगवानले त बाट मार्ग देखाइदिनुहुन्छ, धर्म चिनाइदिनुहुन्छ। यो बाटो नरक जाने हो, यो बाटो पशु हुने बाटो, यो बाटो देवलोक जाने बाटो, यो ब्रह्मलोकको बाटो, यो बाटो निर्वाणको बाटो, बाटो चिनाइदिनु भयो। अब बाटो चिनाइदिनु भएको छ, बाटो नै खोजी गरिन्न भने त भगवानको नि केही शुभ लाग्छ त? अनि बाटो देखाइदिई देखाइदिई पनि यताको बाटो हिँडिन्छ भने त भगवानको नि केही शुभ लाग्छ त? लाग्दैन। त्यसो हो त भगवानले त उपदेश गर्नुहुन्छ, आफू अटेरी भइयो भने त अटेरीको फल त भोग्नै पर्छ। पर्छ कि पर्दैन? अटेरीको फल भोग्ने कहाँ हो? भगवानले त के भन्नुभएको छ भन्दा, झायथ भिक्खवे मापमादथ मापछ विपटिसारिनो अहुवथ अम्हाकमो अनुशासनी। अरे 1792 पल्ट यो एउटा शब्दलाई भन्नुभएको। कतिपल्ट? भगवानले एउटा शब्दलाई दुई पालि भन्ने ट्याम भगवानलाई थिएन अरे, बहुत छोटो समय थियो अरे, त्यही पनि 1792 पल्ट भन्नुभयो भनेर कति जरुरत भएर होला, कति करुणाले होला, विचार गर्नुहोस् है। झाया त भिक्खवे मापमादथ, भिक्खवे यो संसारलाई दुःख हो भनेर जान्ने, संसारबाट पार हुने भएका इच्छा भएका व्यक्तिहरूले अरे झायथ राम्रो कोसिस गर, मापमादथ बिहोस भएर यत्तिकै छोराछोरी पत्नी परिवार धन सम्पत्ति भनौँ आज पनि त्यसका पछि भोलि पनि त्यसका पछि लागेर ट्याम नफेक अरे भगवानले ट्याम फेक भन्नुभएको छ त। मेरा छोराछोरी, मेरा परिवार, मेरो धन सम्पत्ति, मेरो घर, मेरो गाडी, मेरो साइकल म नभई हुन्न भनेर त्यसमा नबस अरे। चाँडै नै मापमादथ बिहोस नभइकन विपश्यना मार्गमा आओ अरे। जहाँ त आलस्य नगर, बाहना नपार अरे। मा पच्छा विपट्टि सारिनो अरे। यदि अहिले भनेको मानेन भने पच्छा पछि मर्ने बेलामा जब बिस्तारामा बिस्तारामा ढलेको बेलामा, त्यो बेलामा अपायको निर्मित देख्दाखेरि मैले जीवनभरि मैले अकुशल गरेँ, मैले कुशल गरिनँ, मैले विपश्यना ध्यान भावना गरिनँ, मैले सही मार्ग आचरण गरिनँ, यही धन सम्पत्ति परिवारमा यतिमै म चुल्लुमा डुबे भनेर पछिबाट चाहिँ भुइँपट्टि सारिनु, आँखाबाट आँसु भर झार्ने व्यक्ति चाहिँ महाअहुवत नहुनु अरे। त्यतिखेर बल्ल निर्मित देख्दा लौ बर्बाद भयो, अब डुबे भनेर त्यो बेलामा रुने काम, आँसु झार्ने काम नगर्नु अरे भगवानले भन्नुभएको। कसले हो? अहुवत अम्हाकम अनुशासनी, अम्हाकम व तिमीहरूको लागि अरे, अम्हाकम मेरो, अनुशासनी विशेष ओवाद विशेष उपदेश नै यही नै हो है। भगवानले विशेष उपदेश नै यही नै हो अरे। मैले तिमीलाई यही नै अराउँछु अरे। अल्छी नगर्नु, आलस्य नगर्नु, यत्तिकै घर परिवार छोरा छोरी भन्ने बहाना नपार्नु अरे। चाँडै नै बेहोस नहुने काम, विपश्यना कामलाई चाँडै नै गर्नु भनेर भगवानले कतिपल्ट भन्नुभएको अरे? 1792 पल्ट त भगवानले भन्नुभयो। त्यसमाथि अटेरी गरिन्छ भने त अब भगवानले भन्दा पनि अटेरी गर्ने, अनि भगवानलाई हे भगवान मलाई दुःखबाट पार लगाउनुहोस् भन्ने, भगवानले भनेको बातलाई चाहिँ अटेरी गर्ने हो भने त गइन्छ कि गइन्न? गइन्छ। कहाँ चाहिँ गइन्छ? चार अपाय अरे, चार अपाय गइन्छ। त्यसो हो त यो चाहिँ बहुत जरुरत भगवानको उपदेश। त्यसो त भगवानलाई अटेरी गर्ने कि नगर्ने? पहिला पहिला तपाईँ हामी कति अटेरी गरियो गरियो, त्यो अटेरीको फल अझै दुःखबाट पार हुन सकेको छैन। अब त होस आयो भने त अटेरी गर्न थालेर भयो त। यदि अटेरी गरियो भने फेरि तपाईँ हामीलाई यही समुदय दुःख, अहिले पूर्वको समुदयले अहिले दुःख सत्य भइरहेछ। अहिले पनि परिवार छोरा छोरी भने त्यसैमा तण्हामा मुछ्यो, उपादानमा तानियो, त्यसै त्यही कर्मले गर्दा फेरि समुदय अहिले गर्यो, फेरि अर्को दुःख, समुदय दुःख, समुदय दुःख। कहिले नरकमा पाकेर भोग्नु, कहिले प्रेत भएर भोग्नु, कहिले पशु भएर भोग्नु, कहिले असुर भएर भोग्नु, कहिले मनुष्य भएर भोग्नु, कहिले देवताहरू भएर भोग्नु, अनेक प्रकारका शरीर भई भई अनेक प्रकारका शरीर बदली गरी भोग्न परेको छ कि छैन? कति सत्यले भोग्न परेछ? समुदय दुःख, समुदय दुःख, त्यहाँभन्दा बढ्ता छ त। अहिले विभागबाट हेरौँ त चारवटा छन्। अहिले पूर्वमा हेर्ने भने कारण गरियो, पूर्वको कारण विभाग यो अतीतको। अहिले यहाँ पच्चुपनामा यो कार्य शरीर मिल्यो, पूर्वमा पुण्य त गरिएको गरिएन, त्यो पुण्यले गर्दा अहिले मनुष्य हो भने यो पच्चुपना यो कार्य शरीर मिल्यो। फेरि मनुष्य भएको बेला के के नमिल्यो कि भनेर अनि यही बेलामा पनि तपाईँ हामी तण्हा, उपादान, लोभ, दोष, मोहमा डुबेर त्यो मार्ग हिँड्दाखेरि फेरि पच्चुपन्नमा अर्को जन्म नरक जाने कारण भयो कि भएन? अहिले यही कामगुणमा डुबियो भने कहाँ जाने कारण भयो? नरक जाने कारण भयो, पशु हुने कारण भयो, प्रेत हुने कारण भयो। यिनी काम, क्रोध, लोभ, मोह, मायामा डुब्यो, फेरि यहाँ समुदय गरियो। फेरि यो समुदयले गर्दाखेरि फेरि अनागतमा यहाँ दुःख कार्य शरीर मिल्छ कि मिल्दैन? फेरि कारण गरियो, कारण कार्य, कारण कार्य गर्दै विभाग कति विभाग छन्? चार विभाग। यिनी चार विभागमा हेर्ने भने 12 अङ्गले। अतीतमा हेर्ने भने अविद्या र संस्कार भयो। अविद्या चार आर्य सत्य जानिएन, नजान्दाखेरि तपाईँ हामी कोसिस त गरियो, पुण्य पनि गरियो, पाप पनि गरियो, यसमा जप तप ध्यान भावना पनि गरियो, तर नजानेको हुनाले जे गरे पनि सबै संस्कार भइदियो। पुण्य संस्कार भयो, अपुण्य संस्कार भयो, आनिन्द संस्कार भयो। कति प्रकारका संस्कार भए? पुण्य गर्दाखेरि पुण्य संस्कार भयो, दान पुण्य, शील पुण्य, परोपकार पुण्य, अरूलाई सबैलाई दया करुणा राख्ने पुण्यहरू पुण्य संस्कार भयो। अपुण्य संस्कार अलिकति एक छाक खाना लाउनको लागि भनेर ठग्दै के गर्दै अनेक प्रकारले कसरी खोज्ने भन्यो लोभमा डुबेर यसरी अकुशलले तपाईँ हामीले काम गरियो, यो अरू हो कि अपुण्य संस्कार भयो? आनन्द संस्कार यत्तिकै बसेर त हुन्न, ट्याम ट्याममा त यसो जप तप गर्नुपर्छ भनेर जप तप मित्री भावना गर्दै बराबर एकना ध्यान भावना त्यागी भएर गएर चाहिँ प्रथम ध्यान द्वितीय ध्यान सिद्धि गरियो, तर नजानिकन गरेको त त्यो पनि के भइदियो? संस्कार। आनन्दाबी संस्कार। तीन प्रकारका संस्कार भए। तीन प्रकारका संस्कारले पुण्य संस्कारले मनुष्यलोक र देवलोकको बाटो खोल्यो, अपुण्य संस्कारले चार अपायको बाटो खोल्यो, आनन्द संस्कारले ब्रह्मलोकको बाटो खोल्यो। 31 भुवनका बाटा निर्वाणको हो त। पूर्व जन्ममा यिनी संस्कार गर्यो, अहिले पूर्वको संस्कारले अहिले विज्ञान, नाम र सलायतन, फस, वेदना भनेर अहिले पञ्चखण्ड मिल्यो। हो, यो पञ्चखण्ड मिल्यो भने के सत्य मिल्यो? दुःख सत्य। अनि यो पञ्चखण्ड मिल्यो, अनि यही पञ्चखण्डलाई पनि यो दुःख सत्य हो भनेर जानिएन। यो पञ्चखण्डलाई सुख देख्यो, दुःखलाई के देख्यो? दुःखलाई सुख देख्यो। सुख यसैमा आसक्ति भयो, यसैमा तानियो, यही शरीरबाट फैलिएका शरीरमा तानियो, यसैबाट फैलाएका धन सम्पत्ति घरमा तानियो, यसैमा तानिँदाखेरि फेरि के सत्य गरियो?
समुदय सत्य हो। अहिले फेरि यहाँ तृष्णा भने लोभ आयो, अनि त्यसमा तान्यो उपादान, उपादानबाट अनि अनेक प्रकारका कुशल अकुशल कर्महरू पनि गरियो कि गरिएन? के सत्य गरियो? अहिले कर्म यहाँ कर्म गरिदियो अनि यहाँ फेरि मर्न पर्यो। यता मृत्यु हुने बित्तिकै कर्म भव पचया जाति, फेरि यहाँ जन्मिन पर्यो कि परेन? यता जन्मिन पर्यो अनि यही जन्मेभित्रबाट अनि यो जाति जन्मिने बित्तिकै जन्मेको शरीरमा जरा बुढो पनि छ कि छैन? त्यही शरीरमा मृत्यु पनि छ कि छैन? अनि पनि जन्मनु, अनि पनि मर्नु, फेरि जन्मनु, फेरि मर्नु, संसारको चक्र 12 अङ्गमा घुमिरहेको छ। कति अङ्गमा? अनि यहाँ मर्दाखेरि पनि अब यति भएपछि मैले सबै तन्ज मन्ज बनाएँ, छोराछोरी पनि ठुल्ठुला भए, हुर्के, अब त ढुक्कै भयो, मलाई त मर्न पनि खुसी लाग्यो भन्छन् कि भन्दैनन्? साँच्चै मर्ने बेला सबैसँग बिदा मागेर खुसी भएर मरेका छन्। कोही कोहीले यति गर्न इच्छा थियो मलाई, त्यति पुरा गरेँ, अब त मरे पनि खुसी भयो। अब त कसो अरे? अब त मरे पनि खुसी भयो। साँच्चै मर्ने बेलामा गएर हेर्नुहोस् त खुसी छ होला? के आउँछ? शोक। के आउँछ? शोक। यहाँ पीडा आउँछ होला, कता मर्ने पो हुँ कि, कता मर्ने पो हुँ कि, लौ न मान्ले जानुपर्छ होला, कहाँ जानुपर्छ होला, आत्तिन्छ कि आत्तिन्न? परिदेव रुन पर्ने होला, मलाई त सन्चो हुन्न होला, मलाई भित्र मन रोएर आउँछ कि आउन? दुःख, कायिक दुःख, शरीरको दुःख, दोमनस दुखी मन, के भयो? दुखी मन। अन्त्याउला सन्चो हुन्न होला, म नभएका पछि पछिको छोराछोरी कसो हुने हो, के हुने हो, म नहुने भने राम्रै बस्छन् कि बस्दैनन् कि, बिग्रिने हुन् कि सप्रिने हुन् कि, त्यता पनि तानिन्छ कि तानिन्न? तानिन्छ। अन्त ला अब म कहाँ पुग्ने हो, कहाँ गिर्ने हो भनेर त्यता पनि तानिन्छ कि तानिन्न? जब त्यता तानिँदा तानिँदा मलाई मर्न मन लागेको छैन, मर्न मन नलाई नलाई मर्न परेको परेन, त्यतिखेर के हुन्छ भन्दा उपायास, अरे ठुलो सन्ताप चाहिँ त्यतिखेर पर्छ अरे। उपायास भित्रबाट हुर्को हुर्को भएर आउँछ अरे जलाएर। जब त्यो उपायास भएको बेलामा अहिले शोक परिदेव दुःख दोमनस उपायास आयो यहाँनिर, किन चाहिँ यसरी यिनी धर्महरू आए भन्दाखेरि आश्रवले गर्दा। केले गर्दा? आश्रवले गर्दा। काम आश्रव, भव आश्रव, दिट्ठी आश्रव, अविद्या आश्रव। काम गुणमा भुलेको मनले गर्दा, भवमा रमाएको मनले गर्दा, यो तण्हाले गर्दाखेरि, अनि दृष्टि म मेरो भनेर तानिएको दृष्टि आश्रवले गर्दाखेरि, अविद्या सत्यलाई नजानेको अविद्याले गर्दाखेरि, यहाँ त्यो आश्रव धर्मले गर्दा यहाँ तानिएको तानिएन? आश्रव समुदय अविद्या समुदय ती, अनि आश्रवबाट फेरि अविद्या खडा गर्छ, अविद्याले गर्दा फेरि संस्कार हुन्छ। संखार पचया चक्र के भयो? घुम्यो। चक्र के भयो? 12 अङ्गले पनि यसरी घुम्न परिरहेको छ अरे। यस्तै 12 अङ्गले घुमे चाहिँ सन्धिबाट हेर्ने भने यहाँ पूर्व जन्मको संस्कार र अहिले विज्ञान यहाँ सन्धि भयो। अहिले फेरि यहाँ यो अहिलेको पचपन्न यो शरीर, अहिले यो खन्द र यहाँ तण्हा फेरि यहाँ जोडिन्छ कि जोडिन्न? यहाँ एक जग्गा फेरि सन्धि भयो। अनि यहाँ मृत्यु हुने बित्तिकै यहाँको कर्म र फेरि यता जन्म जोडिन्छ कि जोडिन्न? जोडिन्छ। यसरी तिनी सन्धिले पनि घुम्न परिरहेछ। र यसरी सन्धिले घुमे चाहिँ यता हेतुबाट हेर्ने भने तण्हा र अविद्या के हो? तण्हा र अविद्या। वटबाट हेर्ने भने कतिवटा छन्? तीनवटा छन्। यसलाई चाहिँ छोटकरीमा जाऊँ ल, समय चाहिँ धेरै गइसकेको छ। तीनवटा हेर्ने भने यहाँ क्लेशबाट 3 अङ्ग भयो, कर्मबाट 2 अङ्ग, विपाकबाट 8 अङ्ग, तीनवटा। अहिले क्लेशबाट भनेको प्राणीहरूलाई धमिलो बनाउने मन, क्लेश बनाउने, क्लेश भनेको धमिलो, लोभ अरू हो कि क्लेश हो? लोभ क्लेश हो। अविद्या नजान्नु पनि अरू हो कि क्लेश हो? क्लेश हो। लोभमा तानिनु पनि के हो? क्लेश हो। हो यो क्लेशले गर्दाखेरि मन पवित्र हुन दिन्छ त? हो यो क्लेश भएको मनले गरेको काम चाहिँ कर्म हुन्छ। क्लेश भएको मनले गरेको काम चाहिँ कर्म हुन्छ। क्लेश अलिकति पनि नभइकन गरेको काम चाहिँ कार्य हुन्छ, क्रिया हुन्छ अरे, कर्म बन्दैन। त्यसलाई महाक्रिय चित्तहरू छन् कि छैनन्? महाक्रिय चित्त हो। यो क्रिय चित्त चाहिँ फेरि अर्को जन्म फल नलाग्ने चित्त। यसमा यहाँ लोभ छैन, दोष छैन, यिनी क्लेशहरू छैन भनेको क्लेश निभेर गरिएको काम चाहिँ संस्कार भइदिन्न अरे। संस्कार भइदिन्छ त? संस्कार भइदिन्न अरे। क्रिय चित्त भएको हुनाले त्यसले अर्को जन्मको फल दिँदैन, दिन्छ त? त्यही भएर भगवान अरहन्तहरूले यिनी क्लेश टकटुकै मेटाइदिँदाखेरि उहाँहरूले पनि काम त गर्नु चाहिँ गर्नुहुन्न, तर संस्कार भइदिन्न। के भइदिन्न? संस्कार भइदिन्न, कर्म भइदिन्न, क्रिया भइदिएको हुँदाखेरि उहाँहरूलाई यता मृत्यु भएर फेरि अर्को माताको गर्भमा अर्को जन्म लिन पर्दैन अरे। यता मृत्यु हुने बित्तिकै निर्वाणमय हुन्छ। के हुन्छ? तपाईँ आएमा त यो क्लेश हुँदाखेरि जे गरे पनि के भइदिरहेको छ?
संस्कार भइदिन्छ। जब यसरी क्लेशबाटले यहाँ कर्मबाट भयो, संस्कार र कर्म भयो। जब यहाँ कर्मबाट भयो भने चाहिँ कर्म भए पश्चात कर्मले गर्दा फेरि नजन्मे हुन्छ त, फेरि जन्मिनु पर्यो। कर्मले फेरि जन्मिनु पर्यो, फेरि जन्मिन पर्यो भने चाहिँ त्यो जन्म सबै यो कर्मको खेलमा चल्न परेको छ कि छैन? कर्मको खेलमा यता विपाक शरीर फेरि मिल्यो। हो यसरी तीनवटाले पनि घुम्न परेछ। कति कालमा घुम्न परेछ भन्दा तीन कालमा है। पूर्व जन्म भन्यो, अहिलेको जन्म भन्यो, आउने जन्म भन्यो। कति काल हुन्? बितेको अतीतकाल यो पूर्व जन्म कारण यहाँ गरियो। अहिले यो पचुपन्न जन्ममा यहाँ शरीर पनि मिल्यो, फेरि अर्को शरीर मिल्ने कारण पनि गरियो। त्यही भएर यहाँ अहिले क्षण क्षणमा भइरहेको पचुपन्न काल चाहिँ दुई कोठा नै हो। अहिले यहाँ शरीर मिल्यो यहाँ दुई कोठामा, फेरि अर्को शरीर मिल्ने कारण पनि अहिले नै गरियो। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष जुटाएर चाहिँ काम गरिएको छ कि छैन? अर्को शरीर मिल्ने काम हो। यहाँबाट चाहिँ अरे अहिले यो शरीर र यो कारणको यो बिचमा चाहिँ विपश्यना ज्ञान भयो, मार्ग सत्य यहाँनिर भइदियो भने चाहिँ यतापट्टि समुदाय काटिन्छ। अरे बुझ्नुभयो? भगवानको धर्म मध्यम प्रतिपदा भने मध्यम मार्ग भने यहाँ हो। यो ठाउँलाई मध्यम मार्ग भनिन्छ। यो शरीर र यो क्लेश यसको बिचमा। अहिले यहाँ शरीर त भयो कि भएन? क्लेश कहाँ उत्पत्ति हुन्छ? मनमा। लोभ हुने पनि मनमा, रिस उठ्ने पनि मनमा, पिर हुने पनि, डाँडो उठ्ने पनि, आरिस हुने पनि, सबै क्लेश मनमा हुन्छ। हो यो मनमा क्लेश नहुँदै, यो क्लेश नहुनको लागि मनमा कोसिस मन हुन पर्यो, होसको मन हुन पर्यो, समाधिको मन हुन पर्यो, प्रज्ञाको मन हुन पर्यो। जब कोसिसको मन, होसको मन, समाधिको मन, ज्ञानको मन जब एकनास आफूले यो ज्ञानलाई यहाँ फैलाइराखेछ भने यो क्लेश आउन पाउँछ त? अहिले यहाँ ज्ञान नभइदिँदाखेरि क्लेशलाई बाटो खुल्ला भएको छ कि छैन? क्लेशलाई बाटा कहाँ कहाँबाट खोलिदिन्छ भन्दा आँखाबाट खोलिदिन्छ, कानबाट खोलिदिन्छ, नाकबाट खोलिदिन्छ, जिब्रोबाट खोलिदिन्छ, शरीरबाट खोलिदिन्छ, जताततैबाट यो क्लेशलाई बाटो खुल्ला छ कि छैन? आँखाले देख्यो राम्रो लाग्यो, राम्रो लाग्दा पनि यो तृष्णा घुस्न पायो कि पाएन? राम्रो भन्यो भने त घुसिहाल्छ। अनि त्यहाँ जिब्रालाई मिठो छ भन्ने बित्तिकै यहाँ सुख वेदना भयो भन्ने बित्तिकै तृष्णा घुसाइ घुस्दैन। मिठो छ भन्ने बित्तिकै अझै खान्छु तानिन्छ तानिन्न? तानिन्छ। राम्रो शब्द अझै सुन्छु भन्ने तानिन्छ तानिन्न? यो क्लेश आउनलाई सबैतिर बाटा खुल्ला गरेछन्। विपश्यना गर्ने चाहिँ सबै बाटा बन्द गरेर गर्नुपर्छ। आँखा पनि बन्द गरियो, कानको पनि बाहिरको शब्दलाई आफूले कानमा लिन्न भनेर यसरी जे आउँछ यहीँ विनाश भएकोलाई हेरिदिनु। अनि एकनास यो मनको द्वार एउटा मात्रै खोलेर, मनको द्वार पनि केले खोलियो? विरियले खोलियो। यसलाई सम्मा वायाम पनि भन्छ, विरिय पनि भनिन्छ। कोसिस सती होसले खोलियो, समाधि एकाग्रले खोलियो, प्रज्ञा छानबिन गर्ने ज्ञानले खोलियो, सहीलाई जान्ने ज्ञानले। जब यसबाट यो मनको द्वारबाट सती, विरिय, समाधि, प्रज्ञा यिनी भए, त्यति भयो भने चाहिँ सबै द्वारमा जे जे भइरहेछ जान्दछ कि जान्दैन? जे जे भइरहेको छ जान्दछ, सही मात्रै जान्दछ। त्यसको सही के छ भन्दा बस्ने र बिग्रिने, अनित्य स्वभाव, दुःख स्वभाव, अनात्मा स्वभाव, यो सही हो। त्यो सहीलाई जानिरहेको बेलामा क्लेश त आउन पाउँछ त? आउन पाउँदैन। त्यसो भए यो बीचबाट ज्ञानले यो क्लेशलाई काट्यो काट्यो, यो बीचबाट एकनास गयो भने चाहिँ निर्माणको बाटो हो। कहाँको बाटो हो? अहिले योगीहरू बुझ्नुभयो। यदि यो बीचमा तपाईँ हामीलाई सती भएन, विरिय भएन, समाधि भएन, प्रज्ञा भएन भनेदेखि आँखा खोल्ने बित्तिकै तीन कोठामा, आँखा खोल्ने बित्तिकै के हो? तीन कोठा। मनको ढोका यसो खोलेर अब आज चाहिँ कता जाने, आज गरौटा जाम कि, आज झान्जीतिर जाम कि, पान्छा जाम कि, आज चाप्पेनतिर पो जाम कि, यो मनको ढोका खोल्ने बित्तिकै कता चाहिँ किन्न मिल्छ? किन हो यो विचार गरेको? मनको ढोका खोल्यो भने कहाँ आएको छ? तण्हा। कहाँ आयो? तण्हा। अनि त्यहाँबाट यो जग्गामा ठिक हुन्छ, उहाँलाई तानिसक्यो त होइन, यहाँ जान्छु भनेर निश्चय गरेको गरेन? के सत्य भइरहेछ? समुदय सत्य हो। यो समुदयले यहाँ मृत्यु हुने बित्तिकै यहाँ जाति। विपश्यना भनेको यो समुदय काट्ने मार्ग हो। के मार्ग हो? जब यसरी तीन कालमा अहिले पूर्व जन्मको भयो, यो अहिले पछिल्लो वर्तमान जन्म, यो आउने जन्म। आउने जन्मलाई निभाउनु छ भने वर्तमानको कारणलाई मेटाउनु। आउने जन्म यो दुःखमा फेरि आउने जन्म लिन मन लाग्छैन, आउने जन्मलाई, आउने जन्मको दुःखलाई मेटाउनु छ भनेदेखि अहिले यो पचुपन्नको कारणलाई, अहिले यो वर्तमानको कारणलाई मेटाउनु। अरे यो कारण मेट्यो भने यता कार्य हुन्छ त? खुर्सानी पिरोसँग डर छ भने जरो उकाइदिनु भने फल्छ त? फल्दैन। हो, यहाँ जरो उकाउनु। जरो के हो भन्दा तण्हा, तृष्णा चाहिँ जरो हो। अहिले वर्तमानको जरो के हो? अतीतको जरो चाहिँ अहिले वर्तमानको जरो चाहिँ के हो? तृष्णा हो। यसलाई चाहिँ यसलाई चाहिँ यो उक्काइदिनु पर्छ। यो उक्काइदियो भन्ने बित्तिकै यो तृष्णा उक्किने बित्तिकै उपादान पनि आफै मेटिन्छ, यता कर्म पनि मेटिन्छ, यहाँबाट ज्ञानले निस्कियो अरे। बुझ्नुभयो? तमलाई सुन्न सजिलो भएको छ कि अप्ठ्यारो भएको छ? अहिले यसरी तीन कालले घुमेको छ। हो, यो तीन कालमा पनि आकार हेर्ने भने 20 आकार छन्। अरे कति आकार छन्? 20 आकार। अतीतमा हेर्ने भने कारणका 5 आकार भए, अहिले पचुपन्न कार्यमा 5 आकार भए, पचुपन्न कारणमा फेरि 5 आकार भए, अनागत कार्यमा पनि 5 आकार। अहिले अतीत कारणमा अब जानिएन, नजान्दा संस्कारहरू गरियो, अविद्या संस्कार भयो। किन संस्कार भयो भने त्यसमा तानियो लोभले, तण्हाले, तण्हा भयो, त्यसमा उपादानले तानियो, अन्त काम गरियो, अनि अतीतका कारण भए। अर्को जन्म बनाउने कारण, जन्म बनाउने कारण आकार 5वटा भए, अविद्या, संस्कार, तृष्णा, उपादान, भव। पालीमा अविद्या, संखार, तण्हा, उपादान, भव। भाषामा नजान्नु, काम गर्नु, नजान्नु, बनिनु, इच्छा गर्नु, तानिनु, काम गर्नु, यिनी अतीतका कारण 5वटा भए। हो नि, 5वटा कारणले गर्दाखेरि यता अतीतमा मृत्यु हुने बित्तिकै अहिले फेरि वर्तमानमा कार्य कतिवटा मिले? मान्छे जन्मेको, पशु जन्मेको, प्रेत जन्मेको, देवता जन्मेको हो कि खण्ड उत्पत्ति भएको हो? खण्डमा कार्य पनि विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। विज्ञान यहाँ जान्ने चित्त पनि छ, नाम रूप यो जान्न बल गर्ने, बल गर्ने जति यो अरू हो कि चैतसिक हो? इच्छा गर्ने, बल गर्ने, के गर्ने, जान मन लाग्यो, खान मन लाग्यो, हिँड्न मन लाग्यो, बस्न मन लाग्यो, यो गर्न मन लाग्यो, ऊ गर्न मन लाग्यो, यो चाहिँ अरू हो कि नाम हो? जस्तो नाम छ त्यस्तै मात्रै चल्ने चाहिँ अरू हो कि रूप हो? मन र रूप, नाम र रूप। जब यो नाम रूप छ अनि 6 इन्द्रिय छन्, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, इन्द्रिय पनि छन् कि छैनन्? अनि यसमा फस्स, फस्स भने ठोकिने, अनि आँखामा रूप ठोकियो, कानमा शब्द ठोकियो, नाकमा गन्ध ठोकियो, ठोकिने फस्स पनि छ कि छैन? अनि त्यसमा राम्रो नराम्रो सुख दुःख अनुभूति गर्ने वेदना। अहिलेको यो पञ्चखण्ड, यही पञ्चखण्डलाई अहिले यो पृथ्वी, आप, तेज, वायु, यो धातु, यिनी स्वभाव जम्मा भएको त उसको कर्म मुताबिकका आकारहरू छन् कि छैनन्? उसको पुण्य कर्म छ भने पुण्य कर्मको कोही मनुष्यको आकार, कोही छोरा मान्छेको आकार, कोही छोरी मान्छेको आकार, उसको पुण्य फेरि कस्तो प्रकारको हो? त्यही प्रकारको कोही गोरे कोही काले हुन्छ कि भन्न? जस प्रकारको आँप भन्दैमा पनि सबै आँप गुलिया छन् त, सबै आँप एकनास हुन्छन् त, कस्ता चाहिँ हुन्छन्? किन फरक भयो? बिउ फरक भयो। कर्मले भएको आँप केले भएको? बिउ फरक भयो। जस्तो बिउ छ त्यस्तै प्रकारको फल हुन्छ कि भन्न? जस्तो प्रकारको कर्म छ त्यस्तै प्रकारको फल हुन्छ कि भन्न? अहिले हो यो यहाँ विज्ञान नाम र सलायतन फस्स वेदना भन्ने पञ्चखण्ड भयो। हो यो पञ्चखण्डमा अब अनेक प्रकारका यिनी आकार अनुसारले यसलाई मान्छे, यसलाई पशु, यसलाई कुत्ता, यसलाई बाख्रो, यसलाई घोडा, यसलाई हात्ती नाम राख्यो कि राखेन? जति नै नाम राख्यो भने सहीमा खण्ड कति हो? अहिले नाम राखेको चाहिँ सहीलाई नाम राखेको कि चलन गर्नलाई हो? सहीमा चाहिँ खण्ड कति? पञ्चखण्ड। अरे विज्ञान नाम र सलायतन फस्स वेदना यति मात्रै छ। अनि हो यो पञ्चखण्ड सहीमा यो छ, तर तपाईँ हामीले सहीमा पञ्चखण्ड हो भनेर पञ्चखण्डलाई नजानिदिँदाखेरि यो फलानु हो, यो फल्ने हो, यो सत्त प्राणी हो, यो मान्छे हो, यो पशु हो, यो के हो भनिदिँदाखेरि सहीलाई जान्यो कि लोकको चलनलाई जान्यो? लोकको चलन चाहिँ धर्म अनुसारले सही हो त? लोकको चलन चाहिँ कति सही हो? लोकको लागि मात्रै सही हो। लोकको लागि त अब यिनीलाई मान्छे भन्यो भने ठिकै हो कि होइन? मान्छे भन्यो भने त सही हो कि होइन? के को लागि सही हो? लोकको लागि त सही हो, तर धर्म अनुसार सही हो त? धर्म सही चाहिँ खण्ड कति? 5 खण्ड। त्यसो भए धर्म बुझ्नु छ भनेदेखि लोकको सहीलाई जाने कि धर्म सहीलाई जाने? हो यो 5 खण्ड भने के सत्य हो? दुःख सही हो। अरे अहिले पचुपन्नमा 5वटा आकार मिले। अनि यो पचुपन्नका आकार 5वटाले गर्दा फेरि यो चाहिँ कार्य आकार, पचुपन्नमै कारण आकार 5वटा गरियो, लोभ गरियो, त्यसैमा तानियो, तानिएको काम गरियो। किन गरेको भन्दा नजान्नाले। किन हो नजान्ने? के हो? अविद्या। अनि नजान्दा के भयो त भन्दा सबै संस्कार भयो। के भयो? यो पचुपन्नका 5वटा आकार के हो? कार्य हुन् कि कारण हुन्? कारण हुन्। अहिले तण्हा, उपादान, भव, अविद्या, संस्कार हो। तण्हा भने लोभ, उपादान आसक्ति भएको, तानिएको, भव भनेको बिउ भयो। किन भएको भन्दा नजान्नाले, अविद्याले गर्दा हो कि होइन? त्यसो भए के भयो त भन्ने भने संस्कार भयो। यो संस्कारले के गराउँछ? अर्को जन्म फेरि विज्ञान बनाउँछ कि बनाउन? विज्ञान भन्नु, विज्ञान चित्त भन्नु, यो जाति जन्मेको भन्नु एकै होइन त?
माता गर्भमा प्रतिसन्धि विज्ञान भयो भने पनि, जाति भने पनि, उत्पत्ति भयो भने पनि एकै हो कि होइन? एकै हो। त्यसो हुँदा विज्ञान हुने बित्तिकै के के हुन्छ? के सत्य भयो? सत्यमा त दुःख हो, तर लोकको चरणमा त यहाँ मान्छे भयो, यहाँ पशु भयो, यहाँ कुत्ता भयो, यहाँ बाख्रो भयो, यहाँ प्रेत भयो, यहाँ के भयो, लोकको चरणमा त अनेक छ कि छैन? तर सही धर्म अनुसारले सत्यमा चाहिँ के सत्य भयो? दुःख सत्य भयो। अरे अहिले समुदय सत्य, दुःख सत्य, सही निर्वाण निरोध सत्य र निर्वाण जाने मार्ग सत्य मिल्यो त तबै हाम्रो संसार भने यही हो, यतिमै घुमिएको छ। अरे घुमेको जान्नुभयो? निरोध सत्य र मार्ग सत्य मिल्यो त। त्यही भएर यहाँ जम्मै हारी कति हारी भए? 8 हारी। कति हारी भए? 8 हारी भए। अरे 8 हारी यहाँ अङ्गबाट हेर्ने भने कति अङ्ग भए? यिनी 12 अङ्ग र 8 हारीलाई सबैले कोसिस गर्नुहोस् भन्दै समाप्त गरौँ। आज एक दिनभरिको अरुण भोजन, दिवा भोजन, औषधि दान गर्ने दानदाता हुनुहुन्छ स्वर्गीय उपासक छोटेलाललाई उद्देश्य राखी श्रीमती उपासिका मिना र उहाँका पुत्र उपासक प्रेमलाल बराल, उहाँहरूले प्रेमलाल बरालले आफै नै यसरी योगी भएर ध्यान भावना आचरण गरेर आफ्नो ज्ञान अनुसारले, आफ्नो सामर्थ्य अनुसारले शील समाधि प्रज्ञाको रसलाई भेटेर सबै योगी भिक्षु सङ्घहरूलाई एक दिनभरि उहाँले यो दानको पारमी दिन्छु, सबैलाई सुख शान्ति होस्, यो आहारले सबैले यो आहार लिएर सबैले कोसिस गर्न सकुन् भन्ने उद्देश्यले आज एक दिनभरिको दान गर्नुभएको छ। सबै योगीहरूले पनि दानीदातामाथि मैत्री राखेर अहिले जो प्राप्त भइएको अरुण भोजन, दिवा भोजन, औषधिहरूलाई पनि प्रत्यवेक्षण गरेर लिनुपर्छ। र अहिले यतिखेर चाहिँ औषधिको समय भएको हुनाले सबैले एक स्वरमा पटिसङ्ख्या योनिसो भन्नुहोस्।